नमस्कार।
नमस्कार।
पीडा भएरै मनभरि व्यथा भएरै तपाईँले मलाई भेट्न खोज्नु भएको छ हैन?
हजुर।
के भयो भन्नुहोस् त?
हुन त अब के हो नि, असारको 9 गते बिहा गरेर लगेर गयो, 16 गते अनि निस्केर गएको, फर्केर आएन नि, त्यही हो।
तपाईँ नेपाल आएर अर्को विवाह गर्नुभयो 30 वर्षपछि, अनि 30 वर्षसम्म विवाह नगरिकन बसेको तपाईँ 30 वर्षपछि चाहिँ कसरी विवाह गर्नुभयो?
हजुर हजुर। अब के गर्ने, अब बुढेसकालमा एउटा सहारा चाहियो भने उता पनि अब खोज्दै रहेछन्, खोजेँ त्यस्तो।
उहाँको नि घर बिग्रिएको,
हजुर, उहाँको श्रीमती मऱ्यो।
बित्नु भएको, उहाँको कृष्णबहादुर सुनारको श्रीमती बितेको, तपाईँ वर्षौँदेखिबाट श्रीमान छोडेर बस्नु भएको, कसरी भयो विवाह चाहिँ?
हजुर हजुर। विवाह त अब कसरी हो नि, अब भेट गराइदिनु भयो बहिनीहरूले, मैले मान्छेलाई चिनेको थिइनँ, अब भेट गराइदिनु भयो, अब बोल्यौँ, अनि पछि ल भनेर अनि बिहा भयो। अनि दाइको घर गएर दाइले टिका लगाइदिनु भयो, अनि बिदाइ गरेर पठाउनु भयो। पठाइसकेपछि फेरि 4 दिन त्यहाँ बसेर फेरि दाइको घर वापस आयौँ। आइसकेपछि बुधबारको लानुभयो, बुधबारकै दाइ भागेर जानुभएको।
म भागेर जानुभयो कि
जान्छु, सामान लिएर आउँछु, तिमी यहीँ बस।
अब नेपाल बसेँ भन्नु उहाँले?
नै नेपाल अब इन्डियाको टिकट काट्नुभयो के अरे, अनि दुईजनाको टिकट काट्नुभयो। अनि हजुर त्यो टिकट काट्नुभयो र अनि बुधबारको जानुभयो, अनि बिहिबारको आउँछु म, भोलि आउँछु भनेर भन्नुभयो।
दुईजनाकै।
अनि शुक्रबारको टिकट थियो, आउँदा नि आउनु भएन।
अहिले नि मसँग आउनु भएको छ नि तपाईँ, के आशा लिएर आउनु भएको छ तपाईँ?
आशा त अब के गर्ने, अब हजुरहरूले अब यताउता गरेर खोजिदिनुहुन्छ कि भेट गराइदिनुहुन्छ कि, त्यही आशाले आएको बाबु।
मैले गल्ती गरेँ भन्ने मनमा छ?
त्यो त पेस गर्ने छ बाबु।
के गल्ती गरेँ भन्ने छ मनमा?
के गल्ती गर्ने बाबु, अब यत्रो वर्षसम्म बसेँ, त्यत्तिकै ठिकै थियो भन्ने सोच्छु, अब त मरे जत्तिकै भयो भन्छु बाबु, त्यही।
माइतीले माया गरेको थिए आमा तपाईँलाई, दाजुभाइले माया गरेकै थिए, दिदीबहिनीले माया गरेकै थिए, होइन?
हजुर
अब बुढेसकालमा बहिनीको पनि के सहारा होस्, दिदीलाई पनि के सहारा होस् भनेर उहाँले पनि त राम्रै गर्नु खोज्नु भयो नि त।
हजुर हजुर
उहाँलाई पनि के नै दोष भयो र? तपाईँकै हितको लागि गर्न खोज्नुभयो, उसलाई पनि अब इन्डियन लाउरे, अब पेन्सन पनि आउँछ बिचरा, अब बुढेसकालमा कुटो कुटो खान्छ बस्छन् भन्ने सोच भएर तपाईँको चाहिँ उसको सहारा तपाईँ, तपाईँको सहारा ऊ होस् भनेर तपाईँ सोचेर विवाह गर्नुभयो।
हजुर।
केटो निस्क्यो फटा। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर।
एकरो त हुनुभएको छैन नि तपाईँ, टुलाउनु भएको छैन नि
अब के गर्ने, यो त हुनु पऱ्यो।
हो?
हजुर।
शुभ नाम के पऱ्यो हजुरको?
मेरो राममाया सुनार,
घर चाहिँ?
घर चाहिँ नि बुटवल सुनौल।
अनि फोन त गरेर आउनुपर्छ नि दिदी तपाईँ पनि
अब फोन त अब पहिले फोन गरेको के अरे अब अरूले।
है। 3 दिन कुर्नुभयो यहाँ आएर, चितवन आएर है, बाहिर थिएँ नि त म, त्यही भएर पीडा भएरै मनभरि व्यथा भएरै तपाईँले मलाई भेट्न खोज्नु भएको छ होइन?
हजुर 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 हजुर।
के भयो भन्नुहोस् त?
हुन त अब के हो नि, असारको 9 गते बिहा गरेर लगेर गयो, 16 गते अनि निस्केर गएको, फर्केर आएन नि, त्यही हो।
सुन्दाखेरि ठ्याक्क तपाईँ अलि उमेरको हुनुहुन्छ होइन, ल हाम्रो आमाको उमेरकै हुनुहुन्छ हजुर। यो उमेरमा हजुरले विवाह गर्नुभयो।
हजुर।
मैले तपाईँको अघिल्लो जीवनमा प्रवेश गर्न चाहिनँ, तपाईँको अघिल्लो लाइफ जोसँग थियो त्यो तपाईँको के भयो? डिभोर्स भयो कि के भयो?
त्यो त केही पनि भएन, त्यत्तिकै।
यत्तिकै तपाईँहरू छुट्टिनु भयो?
हजुर
धेरै वर्ष छुटेर बस्नुभयो?
हजुर, धेरै साल भयो।
धेरै वर्ष?
हजुर।
कति वर्ष?
30 वर्ष नाग्यो होला।
30 वर्षसम्म
हजुर
तपाईँले अलग बस्नुभयो। त्यसपछि तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर। म त कहिले दिदी कहाँ बस्न्थेँ।
होइन, मतलब इन्डियामा?
हजुर हजुर, इन्डियामा।
इन्डियाबाट तपाईँ नेपाल आउनुभयो।
हजुर।
अघिल्लोतिर सन्तान पनि थिए।
हजुर।
उहाँ इन्डियनै हुनुहुन्थ्यो कि नेपाली हुनुहुन्थ्यो पहिला?
नेपाली। हजुर।
तपाईँ नेपाल आएर अर्को विवाह गर्नुभयो 30 वर्षपछि।
हजुर। हजुर।
अनि 30 वर्षसम्म विवाह नगरिकन बसेको तपाईँ 30 वर्षपछि चाहिँ कसरी विवाह गर्नुभयो?
अब के गर्ने, अब बुढेसकालमा एउटा सहारा चाहियो भने उता पनि अब खोज्दै रहेछन्, खोजेँ।
के नाम हो तपाईँको दोस्रो जोसँग विवाह भयो उहाँको नाम चाहिँ?
कृष्णबहादुर सुनार।
कृष्णबहादुर सुनार।
हजुर।
उहाँ चाहिँ के गर्नुहुन्छ?
उहाँ त देहरादुनको लाहुरे भन्ने सुनेको थिएँ।
Indian army?
हजुर, India army.
घर चाहिँ उहाँको इन्डिया नै?
हजुर, उहीँ देहरादुनै।
देहरादुन नै।
हजुर।
अनि नेपालमा कसरी भेट भयो त?
नेपालमा त उनको दाइ भाइहरू छन्, बहिनी छन्, उहीँ आउनुभएको रहेछ।
परिचय कसरी भयो तपाईँहरूको?
परिचय त अब बहिनीले भेट गराइदिइन्, सम्झिनाले भेट गराइदिइन्, त्यस्तो।
उहाँको नि घर बिग्रिएको,
हजुर, उहाँको श्रीमती मरेको।
बित्नु भएको?
हजुर।
उहाँको कृष्णबहादुर सुनारको श्रीमती बितेको, तपाईँ वर्षौँदेखिबाट श्रीमान छोडेर बस्नु भएको।
हजुर।
30 वर्ष भनेको झन्डै 3 दशक हो यो भनेको। यो बिचमा तपाईँको छोराछोरी पनि ठुलो हुर्किसक्यो होलान्, तपाईँको त नाति नातिनी पनि छैन होला नि त, होइन?
हजुर। छन्। हजुर।
विवाह भयो सामान्य, कसरी भयो विवाह चाहिँ?
हजुर। हजुर। विवाह त अब कसरी हो नि, अब भेट गराइदिनु भयो बहिनीहरूले, मैले मान्छेलाई चिनेको थिइनँ, अब भेट गराइदिनु भयो, अब बोल्यौँ, अनि पछि ल भनेर अनि बिहा भयो। अनि दाइको घर गएर दाइले टिका लगाइदिनु भयो, अनि बिदाइ गरेर पठाउनु भयो। पठाइसकेपछि फेरि 4 दिन त्यहाँ बसेर फेरि दाइको घर वापस आयौँ। आइसकेपछि बुधबारको लानुभयो, बुधबारकै दाइको भागेर जानुभएको।
म भागेर जानुभयो कि
जान्छु, सामान लिएर आउँछु, तिमी यहीँ बस।
अब नेपाल बसेँ भन्नु उहाँले?
नै नेपाल अब इन्डियाको टिकट काट्नुभयो के अरे, अनि दुईजनाको टिकट काट्नुभयो। अनि हजुर त्यो टिकट काट्नुभयो र अनि बुधबारको जानुभयो, अनि बिहिबारको आउँछु म, भोलि आउँछु भनेर भन्नुभयो।
दुईजनाकै
अनि शुक्रबारको टिकट थियो, आउँदा नि आउनु भएन, वापस आउँदै आउनु भएन, आउनु भएन।
आउनु भएन। मान्छे झुटो रहेछ, फ्रड रहेछ नि मान्छे।
हजुर। हजुर, त्यस्तै त भयो।
के न उहाँ के अप्ठ्यारो परेर नआउनु भएको हो कि कति भयो जानुभएको चाहिँ?
जानुभएको त भयो, अहिले असारको 16 गते जानुभएको हो। त्यहाँबाट असारको 9 गते।
तपाईँहरूको बिहे चाहिँ कहिले भयो? असारको 9मा बिहे भयो, असारको 16मा उहाँ चाहिँ देहरादुन जानुभयो।
हजुर। हजुर। सामान लिन जान्छु भनेर यता सुनौल सामान लिन जान्छु भनेर आउनुभएको, अनि त्यतैबाट लापत्ता हुनुभएको।
अनि उहाँ गएको चाहिँ पछि तपाईँले खोज्न जानुभयो नि त्यहाँ?
खोज्न त अब फोन गऱ्यौँ, कन्ट्याक्ट भयो गर्दाखेरि नि अब फोन पनि लागेन। फोन बेलुका उहाँबाट फोन गर्नुभएको थियो, ल म त आइपुगेँ, म त यहाँ इन्डिया आइसकेँ भनेर भन्नुभयो। दाइलाई फोन आएको थियो, मेरो दाइलाई। अनि त्यहाँबाट बोल्दाखेरि ल म त इन्डिया आइसकेँ भन्यो, अनि त्यहाँबाट फोनै लागेको छैन। अहिले पनि फोन गर्दाखेरि स्विच अफ छ।
उहाँको घर देहरादुन हो तर यहीँ हो भने थाहा छैन तपाईँलाई?
देवरलाई थाहा छ, मलाई थाहा छैन।
देवरले के भन्नुहुन्छ?
देवरले त अब के भन्ने, दाइ आउनुहुन्छ भन्नुहुन्छ के अरे अब।
दाइ आउनुहुन्छ भन्छन्? आमा हेर्नु त, अब हजुर 30 वर्षसम्म एक्लै बस्नुभयो, तपाईँलाई किनभने यो विवाह श्रीमानहरूबाट वाक्क भएर बस्नुभयो नि तपाईँ, होइन र?
हजुर। हजुर।
यस्तो रहेछ मेरो कर्म भनेर तपाईँले चाहिँ अब मेरो यसै पनि एक्लो जिन्दगी उसै पनि एक्लो जिन्दगी भएर तपाईँ बस्नुभयो, 30 वर्षसम्म अडिएर बस्नुभयो। यो असारको 9देखि 16 भित्र यो एक हप्ताभित्रमा हेर्नु त तपाईँको जिन्दगीमा ठुलो भुइँचालो नै आयो त।
हजुर। हजुर।
अहिले नि मसँग आउनु भएको छ नि तपाईँ, के आशा लिएर आउनु भएको छ तपाईँ?
आशा त अब के गर्ने, अब हजुरहरूले अब यताउता गरेर खोजिदिनुहुन्छ कि भेट गराइदिनुहुन्छ कि, त्यही आशाले आएको बाबु।
उहाँलाई फेरि भेट्न मन लाग्छ तपाईँलाई?
अब के गर्ने त नि बाबु,
भेटेर फेरि तपाईँको सँगै बसौँ भन्ने आशा छ तपाईँलाई?
अब आशै गर्नु पऱ्यो नि बाबु।
एकपटक उहाँ झुटो भएर निस्किसकेपछि अनि फेरि उसैको किन आशा गर्ने र भन्छु म त। यदि ऊ चाहिँ झुटो हो भने उसलाई तपाईँको साथ सहारा चाहिएको भए त यसरी उहाँ छोडेर हिँड्नु हुन्थेन होला सायद।
हजुर।
अझै पनि आओस् भन्ने तपाईँ चाहनुहुन्छ?
चाहना त छ के अरे आउनुहुन्छ कि भने।
त्यही भएर तपाईँ आउनु भएको छ होइन?
हजुर।
तपाईँको अब श्रीमानै भन्नु पऱ्यो उहाँ कृष्णबहादुर सुनारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। जहाँ भए पनि आउनु होला जस्तो भए नि भन्छु।
अहिले तपाईँ कहाँ बसिरहनु भएको छ?
म त अहिले दाइको घर छु
कुन ठाउँ हुनुहुन्छ दाइको घर?
बुटोलमा।
बुटोलमा।
हजुर।
अन्तिममा नै हजुरले मैले गल्ती गरेँ भन्ने मनमा छ?
त्यो त पेसको नै छ बाबु।
के गल्ती गरेँ भन्ने छ मनमा?
के गल्ती गर्ने बाबु, अब यत्रो वर्षसम्म बसेँ त्यत्तिकै ठिकै थियो भन्ने सोच्छु। अब त मरे जत्तिकै भएँ भन्छु बाबु त्यही।
त्यस्तो होइन। तपाईँले यसलाई उसले यति ठुलो धोका दिँदाखेरि ऊ आउनुपर्छ है। तपाईँको मैले फोटोहरू हेरेँ अरे होइन, तपाईँको टिका टालोको फोटो पनि हेरेँ मैले।
हजुर। हजुर।
तपाईँ जतिको मान्छेलाई यो उमेरमा आएर तिम्रो पनि कोही छैन सहारा, मेरो पनि कोही छैन सहारा, हामी सँगै हौँ भनेर त्यसरी विश्वास दिलाएर विवाह गरेको मान्छे हो। कृष्णजी, तपाईँले मलाई हेर्नु भएको छ भने तपाईँ त मेरो बुवा समानको मान्छे हुनुहुन्छ। उमेर चाहिँ यो उमेरमा आएर यस्तो फटागिरी नगर्नुहोस् तपाईँ। तपाईँलाई भोलि मर्नुपर्छ, पर्दैन? यो धर्म तपाईँको? तपाईँलाई त नि म यही भन्न चाहन्छु भने इन्डियाको कुनै पनि कुनामा गएर लुके पनि तपाईँको बारेमा यदि मैले थाहा पाएँ भने नि याद गर्नुहोस्, यस्ता फटागिरी गर्नेलाई फेरि म छोड्दिनँ नि। यो तपाईँलाई मेरो चुनौती भयो, यसलाई धम्की सम्झिनुहोस्, जे सम्झिनुहोस्। यस्तो क्रियाकलाप गर्नलाई नेपाल छिर्ने, हँ? फटागिरी गर्ने नेपालमा आएर एउटा सोझो परिवारको एउटा तपाईँको चाहिँ असहाय महिलालाई तपाईँको यस्तो उ गर्ने, बिचली पार्ने। तपाईँलाई नेपाल आउनु पर्दैन अब अर्को पटक। तपाईँ नेपाली भाषी होइन, हँ? तपाईँको आफ्नो आफन्त नेपालमा छैनन्? के सोच्नु भएको छ तपाईँले? यदि तपाईँ केही अप्ठ्यारोमा पर्नुभएको भने फोन गर्नुहोस्, आफन्तलाई फोन गर्नुहोस्, म यस्तोमा परेँ, अप्ठ्यारोमा परेँ, यो परेँ, ऊ परेँ। कि इन्डियामा पनि अर्को बिहे गरेर चाहिँ राख्ने अनि नेपालमा पनि बिहे गरेर राख्ने, घरवाली बारवाली बनाउने, त्यो छ सोच। उहाँले धेरै कुरा भन्न जान्नु भएन होला, सोधेको कुराको प्रश्नको जवाफ राम्रोसँग उहाँले दिन जान्नु भएन होला, फरक कुरा छ। तर उहाँभित्रको चोट उहाँलाई के बितिरहेछ भन्ने कुरा सारा हेर्ने दर्शकले पनि बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो नि? फटागिरी गर्नको लागि चाहिँ नेपाल आउने होइन। यस्तालाई त नि पाता कसेर चाहिँ नुनचुक छर्केर चाहिँ तपाईँको चाहिँ घाममा लगाएर चाहिँ पुरै लडाउनुपर्छ। माइतीले माया गरेको थिए आमा तपाईँलाई, दाजुभाइले माया गरेकै थिए, दिदीबहिनीले माया गरेकै थिए, होइन?
हजुर।
बुढेसकालमा अब बहिनीको पनि के सहारा होस्, दिदीलाई पनि के सहारा होस् भनेर उहाँले पनि त राम्रै गर्नु खोज्नु भयो नि त।
हजुर।
उहाँलाई पनि के नै दोष भयो र?
हजुर।
तपाईँकै हितको लागि गर्न खोज्नुभयो। उसलाई पनि अब इन्डियन लाग्यो रे, अब पेन्सन पनि आउँछ बिचरा, अब बुढेसकालमा कुटो कुटो खान्छ बस्छन् भन्ने सोच भएर तपाईँको चाहिँ उसको सहारा तपाईँ, तपाईँको सहारा ऊ होस् भनेर तपाईँ सोचेर विवाह गर्नुभयो।
हजुर।
केटो निस्क्यो फटा। ल हजुरलाई पनि के खबर आयो भने मलाई खबर गर्नु पऱ्यो है, मलाई के आयो भने म भन्छु।
हजुर। हजुर।
कृष्णजी, तपाईँलाई अप्ठ्यारो परेर नआउनु भएको हो भने, सम्पर्कविहीन भएको हो भने चाहिँ फोन गरेर भन्दा भयो नि त, म यस्तो अप्ठ्यारो हुन्छु भनेर। के टिका टालो गर्ने के यो उमेरमा चाहिँ भाँडाकुटीको खेल हो, बच्चा केटीकेटीको खेल हो? बिहा गर्दै हिँड्ने, थुपर्दै हिँड्ने चोक चोकमा। ल राम्रोसँग फर्किनुहोस् है।
हजुर।
एउटा आशा भरोसा विश्वास लिएर आउनु भएको छ, के न के त होला, हामी तपाईँलाई खबर गर्छौँ है।
हजुर।
ल नमस्कार।